मलाई एउटा लेटेस्ट एउटा कथनको याद आयो। यो स्मार्टफोन चलाउनको लागि मान्छेको यो दिमाग पनि स्मार्ट चाहिन्छ अरे कि। अब भन्दै गर्दाखेरि अरू विभिन्न कथनहरू पनि छन्, जस्तो nothing is real perfect or no one is real perfect, हैन। तर पनि के तपाई हामीले यो चलाउने स्मार्टफोनको बारेमा अथवा स्मार्टफोनमा तपाई के के चलाउनुहुन्छ, यसबाट धेरै काम कुरा गर्न सकिन्छ, धेरै कुराहरू, जस्तो एभ्रिडे लाइफमा प्रयोग हुने विभिन्न कुराहरू। अब फोन कन्ट्याक्ट त नर्मल्ली भइ नै हाल्यो हैन। त्यसै गरी इन्टरनेटको थ्रुबाट विभिन्न अहिले टेक्नोलोजीको समयमा विविध काम कुराहरू गर्न सकिन्छ। त्यसको लागि के चाहिन्छ भन्दा यो पनि स्मार्ट चाहिन्छ हो। आज म यसै विषयमा थोरै मैले थाहा पाएको कुराहरू एक्सप्लेन गर्नेछु। So welcome back again and another video. So I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। नयाँ वर्ष सकिसकेको छ एन्ड यस अफकोर्स भिडियोलाई पुरा हेर्नको लागि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई एक सब्सक्राइब पनि गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, है त। Right, let's go. मैले आज गर्न लागेको कुरा भनेको एकदम सिम्पल बट एभ्रिडे जीवनमा प्रयोग गरिने सेटिङको बारेमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ तपाईहरुलाई पक्कै पनि तपाईहरुमध्ये कसै साथी कुनै साथीहरूलाई यस विषयमा कन्फ्युज हुनुभएको छ या कन्फ्युज भएर कहिलेकाहीँ गलत इन्टेन्स गलत नभए पनि म्यासेज गलत गएको पनि हुन सक्ला हैन। अब जस्तो रङ म्यासेज गएको हुनसक्छ, त्यो थोरै कन्फ्युजनको कारणले हो। त्यसै विषयमा केन्द्रित रहेर म आज तपाईहरूलाई specially I'm being a Apple iPhone user, विशेष गरेर आइफोन युजरहरूको लागि म यो कुराहरू सेयर गर्न गइरहेको छु है साथी हो। भिडियो कन्टिन्यू हेर्नु होला है त। सो मैले अघि नै भनी पनि सकेँ जुन एभ्रिडे जीवनमा प्रयोग हुने भनेर, जस्तो कि तपाईँहरू म आज त्यो कुरा रहेको छ किबोर्ड। तपाईँहरू कुन कुन किबोर्ड चलाउनुहुन्छ? नर्मल्ली इङ्ग्लिस त भइहाल्छ हैन, त्यसमा पनि अब हामी जुन देशमा छौँ त्यो देशको किबोर्ड पनि चलाउन सकिन्छ। जस्तो म अहिले जापानमा भएको हिसाबले जापानिज किबोर्ड पनि चलाउँछु र हामी नेपाली भएको हिसाबले नेपाली किबोर्ड त अभियसली चाहि नै हाल्यो हैन। सबैजना मैले अघि नै भनिसकेँ, no one is real perfect in the world भनेको छ हैन। सो सबैजना इङ्ग्लिसमा, इभन नेपालीमै पनि सबैजना पर्फेक्ट छैनौँ। इभन म कहिले कतिपय कुराहरूको अर्थ हैन थाहा हुन्न, किनभने पर्फेक्ट त यो संसारमा केही पनि छैन, किनकि थाहा छ चन्द्रमा पनि दाग छ भनिन्छ नि। सो म आज नेपाली किबोर्डको बारेमा कुरा गर्न गइरहेको छु। मोस्टली आइफोन युजरहरूको लागि चाहिँ डेडिकेट गर्नेवाला छु है, किनभनेदेखि एन्ड्रोइड युजरहरूको लागि म ठ्याक्कै I'm not sure about that, but you know the people who using iPhone and तपाईँहरू यदि नेपाली किबोर्ड टाइपिङमा अलिकति समस्या खेपिरहनु भएको छ भनेदेखि त्यो समस्या म आजबाट फर स्योर तपाईहरूलाई दूर गरिदिनेछु है। त्यो समस्या चाहिँ आजैबाट। जस्तो म पुरै डिस्प्लेमा देखाउन त सक्दिनँ, म भन्छु तपाईहरूलाई त्यही इन्स्ट्रक्सनहरू भिडियोको थ्रुबाट फलो गर्नुभयो भने ती कुराहरू तपाईहरूले जान्न सक्नुहुनेछ है साथी हो। अब विशेष गरेर नेपाली किबोर्ड टाइपिङको बारेमा कुरा गर्न गइरहेको छु। सो फर्स्ट अफ अल तपाईहरुले मोबाइलको स्क्रिनलाई लक गरेर राख्नु भएको छ भने अनलक गर्नुहोस्। नर्मली आइफोनमा अहिले फेस लक अथवा फिङ्गर त अलमोस्ट यो पुरानो नै भइसक्यो हैन। अहिलेको लेटेस्ट आइफोनहरूमा mostly passcode and face ID, face lock राखिन्छ। सो सबैभन्दा पहिले तपाईहरुले फोनलाई अनलक गर्नुहोस् प्लिज। त्यसपछि तपाईहरु सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि थोरै स्क्रोल गर्नुहोस्, scroll down and you will see the general here. Open the general, right? So general open गरिसकेपछि थोरै स्क्रोल डाउन गर्नुहोस् र किबोर्ड भन्ने एउटा अप्सन भेट्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अब किबोर्डको क्लिक गरिसकेपछि फेरि किबोर्ड्स भनेर आउँछ हैन, किबोर्ड्समा क्लिक गर्नुहोस्। मैले चाहिँ English, Japanese kana, emoji, Nepali keyboard र जापानिज रोमाजी भनेर राखेको छु। र यदि तपाईहरुले नेपाली किबोर्ड कसरी राख्नुहुन्छ, यो विभिन्न जस्तो नेपाली किबोर्डको आफ्नै एप पनि छ। I'm not sure यदि सबैहरू सेम हुन्छ भन्ने कुराहरू, कुनै कुनै त पुरै लेटरहरू देखिन्छ, तर हामीले किन एप डाउनलोड गरेर फोनको स्टोरेज घटाउने भन्ने अर्थमा चाहिँ तपाईहरुले डाइरेक्ट मैले अहिले जे भनेको छु त्यहाँ गएर एडिटमा जानुहोस्। एडिटमा जानु परेन, एड न्यू किबोर्ड तपाईहरुले ब्लू कलरमा तल देख्न सक्नुहुन्छ, एड न्यू किबोर्ड भनेको छ। नेपाली किबोर्ड राख्नुहोस्। नेपाली किबोर्ड राखिसकेपछि सेभ गर्नुहोस्। त्यसपछि पुनः मोबाइललाई ब्याक टु the home. कहानी भने अब सुरुवात हुन्छ है साथी हो, किनभने अघिको जस्ट ट्रेलर मात्रै थियो हो, जस्ट बिगिनिङ प्रोसेस है। एन्ड त्यसपछि तपाईहरुले टाइपिङमा जानुहोस्। टाइपिङमा गइसकेपछि मेरो स्क्रिनमा, ओ सरी, ओ my goodness, यहाँ देख्नुभयो नि तल यो ग्लोबको जस्तो सर्कल एउटा गोलो छ नि यहाँ, कहाँ भने यहीँ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले राख्नुभएको सबै किबोर्डहरू यहाँ देखिन्छ स्क्रिनमा, राइट? सो नेपाली चुज गर्नुहोस्। अब यहाँ देखिन्छ वर्णमालाका सबै अक्षरहरू देखिँदैन कि, बुझ्नुभयो नि। यहाँ नदेखिएका केही किबोर्डहरू चाहिँ तपाईहरुले यो छेउको यो एरो छ नि, बिग एरो, बिग एरोमा क्लिक गर्नुभयो भने केही अक्षरहरू देखिन्छ हो, अ आ इ देखि लिएर क ख को सबै लेटरहरू देखिन्छ। बट यसमा पनि नदेखिएका हैन केही अक्षरहरू वर्णमालाका, जसले गर्दा तपाईहरुले कसैलाई म्यासेज, कसैलाई बर्थडे विस, कसैलाई चाहिँ वेडिङ विसेस हैन, कसैलाई एनिभर्सरी विस गरिरहनु भएको छ। नेपालीमा गरौँ है, एज अ हामी नेपाली भएको नाताले भन्दै गर्दाखेरि नेपाली किबोर्डका केही अक्षरहरू नपाएको, नदेखिएको र कन्फ्युजनको कारणले गर्दाखेरि म्यासेज पूर्ण नभएर अपूर्ण म्यासेज जान सक्छ। किनभनेदेखि अपूर्ण एउटा शुभ खबरको लागि अपूर्ण म्यासेज जाँदाखेरि खल्लो हुँदैन त, तरकारी यहाँ नुन नलागेको जस्तो पक्कै पनि हुन्छ हो। मनमा हल्का खुल्दुली त लाग्छ, साला यस्तो म्यासेज लेख्न मन थियो तर होइन किबोर्डको कारणले मैले पूर्ण म्यासेज पठाउनै सकिनँ, लेख्नै सकिनँ। त्यहाँ झल्किन्छ कि तपाईँ कतिको स्मार्ट हुनुहुन्छ। हो, मैले अघि नै सुरुवातमै भनेको छु, स्मार्टफोन चलाउनलाई पनि स्मार्ट चाहिन्छ कि साथी हो, बुझ्नुभयो नि। त्यो भएन भने त्यसको फाइदा अर्को स्मार्ट व्यक्तिले तपाईमाथि उठाउनेछ पक्कै पनि। अहिले एआईको समयमा, एआईको दुनियाँमा तपाईले के सोच्नु भएको छ, अल्गोरिदमले अलरेडी तपाईलाई as a screen open गर्ने बित्तिकै तपाईलाई अल्गोरिदमले देखाइसकेको हुन्छ कि तपाईले जे सोच्नु भएको छ इन्टरनेट ओपन गरेर यसो हेर्नुहोस्, अहिलेको अल्गोरिदमले त्यति डिटेक्ट गरिदिन्छ कि तपाईको माइन्डलाई डिटेक्ट गरिदिन्छ कि।
भन्नुको मतलब समय यस्तो भइसक्यो कि त्यसको लागि तपाईहरू पनि त्यति नै स्मार्ट हुन जरुरी छ है साथी हो। किनभने पुलिसले जति चोर समाउँछ नि, जति नियम कडा गर्छ, चोर त्यति नै बाठो हुँदै जान्छ कि, त्यति जुक्ति निकाल्दै जान्छ कि भनेको हो। जस्तै यदि फोन स्मार्ट छ भने तपाईँ पनि त्यति नै स्मार्ट हुन जरुरी छ है साथी हो। भन्दै गर्दाखेरि अब यहाँ सबै देखिन्छ कि, तर त्यो क ख ग घ ङ ङ भन्ने यहाँ देखिँदैन कि, बुझ्नु भएन? ङ भन्ने अक्षर कहाँ छ भनेर हेर्नको लागि चाहिँ हो यति बेला तपाईहरूलाई स्मार्ट दिमागको जरुरी आई लाग्छ। त्यसको लागि तपाईहरूले के गर्नुहोस् भनेदेखि हामीले सानोमा पढ्दाखेरि भन्थ्यौँ, हामीले चाहिँ मासगेडी ङ भनेर भन्थ्यौँ। त्यो मासगेडी ङ भेट्नको लागि हामी कहाँ जानुपर्छ भन्दाखेरि नेगुरमुन्टी न भन्थ्यौँ कि हामीले नलाई त थ the the न हो, त्यही नलाई तपाईँले लङ प्रेस गर्नुहोस्। त्यसमा तपाईँले देख्नुहुनेछ तीन धर्के अण, अनि क ख ग घ पछिको ङ, त्यसपछि च छ ज झ पछिको ञ, गोरुसिङ्गे ञ भन्थ्यौँ हामीले हैन, मासगेडी ङ, तीन धर्के अण, यी लेटरहरू चाहिँ तपाईँले नेगुरमुन्टी नलाई चाहिँ लङ प्रेस गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है साथी हो। अनि त्यसरी नै तपाईँहरूले लेख्न सक्नुहुन्छ, टाइपिङ गर्न सक्नुहुन्छ, बुझ्नु। जस्तै चन्द्रबिन्दुको लागि चाहिँ तपाईँहरूले एउटा बिन्दु देख्नुहुन्छ हैन, बिन्दु र चन्द्रबिन्दु अलग अलग देखिन्छ कि किबोर्डमा, तर यो थोप्ले बिन्दुलाई लङ प्रेस गर्नुभयो भने चन्द्रबिन्दु पनि तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ है साथी हो। अब जस्तो तपाईँहरूलाई कहिलेकाहीँ ओम लेख्न मन लाग्छ हैन, यहाँ किबोर्डमा देखिँदैन, तर तपाईँहरूले ओम भन्ने अक्षर पाउनको लागि ममा लङ प्रेस गर्नुहोस्, त्यसमा तपाईँले ओम भन्ने अक्षर पाउन सक्नुहुन्छ है त। त्यसै गरी क्षेत्र लेख्नु पर्यो भने त्र, त्र कसरी लेख्ने त? त्यो त्र पाउनको लागि तपाईँले कोदाली त, हामीले सानोमा कोदाली त भनेर पढ्थ्यौँ, कोदाली तलाई लङ प्रेस गर्नुभयो भने त्यहाँ त्र र थैली थ भन्ने पनि त्यहीँ पाउनुहुन्छ है साथी हो। यसरी नै तपाईहरूले टाइपिङ किबोर्डको बारेमा सबै कुराहरू छर्लङ्ग हुनुभयो होला भन्ने मैले आशा व्यक्त गर्दै आजको भिडियो यसै अन्तर्गत रहेको थियो र लगभग सकिएको पनि छ। यस्तै यस्तै भिडियोहरू आजको लागि रह्यो। सो फेरि पनि म यस्तै फन, इन्टरटेन र न्यू अपडेट्सहरू लिएर आउने नै छु। सो तपाईहरूले मलाई प्लिज किप सपोर्ट। यदि तपाईहरू नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर साथ सहयोग गरिदिनु होला। यदि गर्नुभयो भने पक्कै पनि तपाईहरूलाई धर्म नै मिल्नेछ, धर्मै हुनेछ साथी हो। मलाई ठुलो सहयोग गरिदिनु भयो भने, किनभने कसैले कसैलाई सहयोग विभिन्न तौरले गर्न सकिन्छ। तपाईहरूले केही गर्नु पर्दैन, just to subscribe my channel because I am just beginner on YouTube platform, as I said like every video. So तपाईहरू पनि यदि नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, I will subscribe back to your channel too भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्दछु। So stay safe, stay healthy and yes, bye bye. Keep support है साथी हो, keep support है, keep support each other. Charity make you what भन्दै आज यस भिडियोबाट म बिदा माग्छु साथी हो। फेरि भेटौँला। See you again, bye bye.